होइन, तपाईँलाई चाहिँ जतिखेर नि खुइ खुइ मात्रै गर्नुपर्छ भनेको। त्यो अलक्षिणा आज मात्रै हराकी हो र भने आजभन्दा 3-4 वर्ष अगाडि पनि यस्तै काम गरेकी थिए।
खुइ खुइ नगरेर के गर्नु त? घरको परिवार हराइरहेछ, अनि के म खित्ती त हाँसेर बस्नु त?
होइन यता आने, मैले त कुरो के पनि बुझिनँ, के भन्न खोजे कि बुहारीले? सधैँ हराइराखी त हो नि भन्छ त, कुरो के हो?
हो नि दाइ, त्यो अलक्षिणाले निकैचोटि दुःख दिछ, कहिले कहाँ गएर आएको भन्छ, कहिले कता गएर आएको भन्छ, कहिले 3 दिन हराइदिन्छ, निकै दुःख दिए यसले।
चुप लाग त बुहारी, रातै बिताएर त काहीँ नि बसेको छैन नि अहिलेसम्म।
मलाई त अस्ति देख्ने बित्तिकै लागिसकेको थियो तेरो बुहारीको चालचलन ठिक छैन भनेर। अलि जन्ड जन्ड खालकी रहेछ के। हेर त अस्ति म आउँदाखेरिको त्यसको व्यवहार, त्यो गतिली भएको भए त आफ्नो घरमा आएको मान्छेलाई राम्रो व्यवहार गरिहाल्थे नि।
झम्के दाइ, तपाईँको यो सोच चाहिँ अलिकति मलाई गलत लाग्यो। हाम्रो परिवारमाथि केही न केही चाहिँ यहाँ भइरहेछ। हाम्रो परिवारमाथि यहाँ कसै कसैले षड्यन्त्र चाहिँ गरिरहेछन्।
अनि त्यस्तो तपाईँलाई थाहा भएको भए किन चुप्प लाएर बस्नुहुन्छ त? केही गर्नु पर्यो नि त।
अहिले भने एकदमै सही कुरा गरेन बुहारीले, मलाई चाहिँ खुबै चित्त बुझ्यो। यदि तेरो बुहारीलाई कसैले नराम्रो गरेको, चालजेल गरेको थाहा पाएको भएदेखि तँ किन चुप लाएर बसेको त?
झम्के दाइ, तपाईँ आत्तिनै पर्दैन। यस्तो नराम्रो काममा को लागेको छ म एक दिन पत्ता लगाएरै छोड्छु।
यी चाहिँ किन रुँदै आएका हुन् फेरि? के हो यिनलाई? चक्लेट खान्छौ?
परेको छैन चक्लेट। आफ्नो मम्मी हराइरहेको बेला के का चक्लेट नि? अनि ठुलो बुवा, मेरो मम्मीको समय त अहिले आइरहेछ नि, यो भन्दा कति आउनु र?
अनि तिमीहरू चाहिँ बिहानै उठेर कता गएका नि केटाकेटीहरू?
कता जानु नि ठुलबुवा? मेरो अभागी काकी भेटिनुहुन्छ कि कहीँ अप्ठ्यारोमा पर्नु भएको छ कि भन्न खोज्दै गएको नि।
हो ठुलो बुवा, मेरो मम्मीलाई केही गुन्डाहरूले पछ्याइरहेको थियो अस्ति नैदेखि। न बाटोमा हुनुहुन्छ कि भनेर हेर्न गएको बिहानै त्यहाँ पनि हुँदा रहेछ।
तेरो मम्मीलाई चाहिँ अप्ठ्यारोमा पारेका हो कि यहाँ हामीलाई चाहिँ अन्यलमा पारेकी हो? त्यो अलक्षिणाले राम्रोसँग हामीलाई बाँच्न नदिने भाइ। त्यो यो घरमा आएपछि जहिले अशान्ति अशान्ति, कहिले शान्तिले बाँच्न नदिने भाइ। ल
चुप लाग त, तैँले गर्दा नै यो घरमा अशान्ति भएको।
ठिक भन्नुभयो ठुलो बुवाले। मेरो मम्मी घरमा हुँदाखेरि पनि कहिले चाहिँ माया गर्नु भएको छ र ठुलो मम्मीले? मेरो मम्मीलाई देख्ने बित्तिकै बिरालोले मुसो झम्टेको जस्तै गरी झम्टिनुहुन्थ्यो।
त्यही त भनेको, न आमाको अत्याचार सहन नसकेर घर पो छोडेर जानुभएको हो कि?
त पनि चुप लाग छोरी, तेरी काकी पनि कहाँ गतिली हो र? म यहाँ 2-4 दिन बस्दाखेरि त मलाई त्यत्रो गरिसकी, यत्रो आँखा तरेर हेर्थे। अब तेरो काका पनि छैन, बाटोतिर कुन चाहिँ भुस्तिग्रेलाई भेटी होला, उतैतिर लठारिरहेकै होली, अहिले आइहाल्छ नि, किन चिन्ता गरेको? तँ पनि नरो। अब तिमीहरू रोएर हुँदैन, त्यो फर्केर आउने होइन, रोएर हामी खोजौँला।
त्यो पनि मेरो मम्मीको गल्ती होइन। ठुलो मान्छेलाई सानो मान्छेलाई माया ममता नदिएपछि कहिलेकाहीँ बाध्यता पनि हुँदो रहेछ, बुझ्नुभयो?
ओहो हो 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 हो, हेर हेर, यो पनि आमा जत्तिकै कडा रहेछ, हेर थुतुनो छुरा जस्तो।
यो घरमा कोही भन्दा कोही कम छैन ठुलबुवा। काकीले धेरै नै अत्याचार सहनु भएको थियो।
पच्याखुरी चुप्लाक। तपाईँलाई के थाहा छ दाइ यो घरको बारेमा? सबैजना 101 छन्, अनि दोष जति नराम्रो काम जति सबै मेरो टाउकोमा।
हो, तेरो टाउकोमा त ठुलो बोझ छ, कतिखेर पड्किने हो थाहै छैन।
हो, तपाईँले ठिक्क कुरा गर्नुभयो। तपाईँहरूको यस्तै व्यवहार हो भने मेरो टाउको किन बाँकी रहन्थ्यो, पड्किहाल्छ नि।
हो भनेको ठुलो मम्मीको घमण्डले गर्दा हो। ठुलो मम्मीको घमण्ड नभएको भए अहिले मेरो मोमो हराउनु हुन्न थियो।
ठिक भन्यो बहिनी, अब हामीले ढिला गर्नुहुन्न, अब काकीलाई खोज्नुपर्छ।
झम्के दाइ, केटाकेटी ठिकै कुरा गरे, बुहारीले खोज्न एक दिन जानै पर्छ।
एक दिन भन्छ, एक दिन होइन, खोज्ने हो भने आजै जानुपर्छ। गाउँका अरू मान्छेलाई पनि भन्नु, अनि यसो खोज्न जानु नि। अब म बुढो मान्छे त कता जानु, तैपनि म पनि साथी गइदिउँला।
हुन्छ दाइ।
घन्टाको खोइ काका त आउनु भएन त, काकासँग कुरा गर्छु भनेर मलाई बोलाएन।
होइन, तिमी कति आँटे कि काका आइहाल्नुहुन्छ नि।
के काम थियो र बहिनी त्यस्तो, काका आइहाल्नुहुन्छ नि।
दिदी, तपाईँले यस्तो कुरा बुझ्नुहुन्न कि हाम्रो घन्टाको काका त कति धेरै कुटिसकेँ मैले, आउनु भएन त, भोलि कुरा गरे हुन्न र?
होइन नानी, भोलि गर्नुपर्ने कुरा के छ र, आजै गर न, म आइहालेँ नि।
खै भाइ के भनेको हुन् यो बहिनीले, मैले सोधेँ नि तपाईँ बुझ्नुहुन्न भनिन्।
तपाईँलाई नभनेर के भयो त दिदी, अब मलाई भन्छन् नि। ल तिमीहरूको कुरा के हो मलाई भन ल।
काका कुरा त खासै त्यस्तो होइन, भनिदेऊ न तिमीले।
हेर हेर लजाएका यिनीहरू, तिमीहरूको कुरा मैले बुझेँ, के गर्नु पर्यो त ल भन। मैले
ए भाइ कुरा त ठुलै रहेछ त यिनीहरूको, मलाई के भन्थे त यिनीहरूले?
लजाएको होइन नि काका, लजाएको भएदेखि म यहाँसम्म आउँथेँ त। अब कुरा बुझिहाल्नुभयो, अब हजुरकै हातमा हो, हातमा छ।
काका अस्ति त दुई तिनवटाले धोका दिएँ, उनले अब त विश्वास गर्छ कि जस्तो लाग्छ।
भनिसकेँ त जेठा, तेरो खुसी नि मेरो खुसी त हो नि। तँलाई जे गर्नुपर्छ, तँ जे गर्दा खुसी हुन्छस् म त्यही गर्छु नि। तेरो खुसीमा मैले साथ नदिएको कुनै दिन छ त? तैँले मलाई साथ दिएछस् त मैले पनि तँलाई साथ दिन्छु नि।
तैँले ठिक भनिस् भाइ, छोराले खुसीको कुरा गरे त। घरमा खुसीको कुरा ल्याउँछु भन्दा हामीले रोक्न मिल्छ त?
काका, अनि शुभ काममा किन ढिलो गर्नु त?
हो काका, हामी बिहेमा छिटै बाँधिन चाहन्छु।
ल हुन्छ ठुले, तेरो खुसीको लागि कुनै रोकटोक गर्दिनँ म, जे गर्दा तिमीलाई राम्रो हुन्छ त्यही गर।
भाइको खुसी नि हाम्रो खुसी हुन्छ नि।
के को खुसीको कुरा हो? धेरै गफ गफ भइरहेछ त यहाँ, के को खुसी हो?
के हुनु नि दानवीर भाइ, हाम्रो घरमा फेरि खुसीको कुरा थपिँदैछ।
होइन त्यस्तो अचम्मको खुसी के भएको छ घरमा? जहिले झगडा भइरहेको थियो त।
तेरो घरमा जस्तो सधैँ झगडा हुन्छ त, हाम्रो घरमा त कहिले झगडा हुन्छ कहिले खुसी हुन्छ, ठुलो परिवारमा यस्तै त हो नि।
त्यही त, आगो त नछोइसी बल्दैन।
हो नि, तपाईँ घरमा जस्तै झगडा भइरहन्छ त, हाम्रो घरमा कहिले काहीँ खुसी त आइहाल्छ नि।
त्यही त, हाम्रो घरमा यहाँनिर खुसीको दिन आउन लागेको थाहा छैन।
ए भनेपछि घन्टा गुको तेस्रो बिहे हुने भयो नि त, त्यही खुसियाले होइन?
दानवीर, तैँले त्यसरी तेस्रो चाहिँ नभने हो भने त के? कुरा गर्नु त कति आए कति गए, जोसँग लगाना पानी खाएको छ उसँग बिहा हुन्छ नि। अनि म त कुरै कुरामा भुलेछु, त कहाँ गएर के भन्न आएको थिइस् त हामीलाई?
दाइ कुरा त गहिरो छ, यसो मन भुलाउनलाई ठट्टा मात्रै गरेको।
होइन के भन्छ यो, ठट्टा गर्दा गर्दै सिरियस पो भयो त, त्यस्तो के भयो तँलाई?
भाइ के भयो, कुरो त गहिरो छ त।
के हुनु नि दिदी, मेरो बुहारी हराएको 2-3 दिन भयो, कता गई कता गई, म त त्यसै भौतारेर हिँडेको छु त।
होइन, गौरी हरायो रे। होइन, अस्तिसम्म त बारीमा काम गरेर देखेको थिएँ नि, कसरी हरायो नि त?
हरायो हराओस् न त, त्यो कहाँको चाहिँ गतिलो मान्छे हो र? तिमीलाई चाहिँ के को टाउको दुखाइ पर्यो नि? खुब पिर लिएर बसेछ अर्काको बारेमा।
हो साउनी, तिमी चाहिँ धेरै गतिलो, मेरो बुहारी चाहिँ निर्गतिलो।
आफ्नो आङमा चाहिँ भुइँसी हिँडेको नदेख्ने, अर्काको जिउमा चाहिँ जुम्रा केलाउँदै हेर्ने। ओहो हो।
यी बुरन ठेउलाहरूको कुरा नसुन न भाइ। होइन ती गौरी कसरी कहाँबाट हराइन्?
खै दाइ, आलु गोड्न भनेर दिदी बहिनी गइरहेथे, दिदी चाहिँ आई, बहिनी कहाँ गई कहाँ गई, अहिलेसम्म आएकै छैन।
दिदी नि त थाहा हुनुपर्ने नि त, सँगै काम गर्न गएको बहिनी कहाँ गई भनेर।
अँ, दिदीले सबै जिम्मा ल्याएको छ होला नि त, कहाँ जान्छ, के खान्छ, के कहाँ गएर हग्छ, सबै थाहा होला नि त होइन?
त्यसरी नहकाउ न दिदीलाई, सँगै गएको मान्छे थाहा होला कि भनेको पो त।
हो नि, जेठाले सही कुरा गर्यो, सँगै गएको मान्छे थाहा हुनु पर्ने हो नि, हामीले थाहा पाएको कुरा त।
त्यही त दाइ, दिदीलाई थाहा हुन पर्ने, मलाई थाहा छैन भन्छ, भोलि साध्य छैन।
ओहो, मलाई त अब शङ्कै लाग्न थाल्यो, कतै यो छेत्री हाम्रो गाउँमा छिरेर हाम्रो बुहारीलाई केही त गरेन भने।
त्यही त, 20 वर्ष अगाडि आफ्नो बाउ त मारेर हिँडेको थियो, अरूलाई केही नगर्ला भन्ने के थाहा?
ए, एउटा कुरा गर्नु भनेर आएको, कता लगेर कुरा टुङ्गाइदिए टुङ्गाइदिए यी दाइले।
किन पिर गर्छौ नानी, तिम्रो कुरा जहाँको तै छ, हामीले अघि नै सल्लाह गरिसकेका छौँ नि।
होइन दाइ दुःख परेर होला।
तिम्रो बारेमा सल्लाह अघि नै भइसक्यो त नानी।
खै आफूलाई अर्कै पिर छ, यहाँ अर्कै गन्थन रहेछ, जहाँ पनि त्यत्तिकै। केही समस्याको समाधान होला कि भनेर आएको दाइ, खै के हो के हो।
पिर नगर भाइ, यो सल्लाह भन्दा नि बुहारी हराएको हामीलाई ठुलो चिन्ता छ, जे गर्नुपर्छ हामी गर्छौँ।
हो भाइ, यस्तो बेला सहयोग नगरे कहिले गर्ने त?
पिर नमान दामी भाइ, हामीबाट तिमीलाई पूर्ण सहयोग छ।
हो नि, दाजुभाइ भएपछि सहयोग गर्नु पऱ्यो नि त।
ल ल, के के सरसल्लाह गर्ने गरे गर्नु, म चाहिँ लागेँ।
हुन्छ दाइ हुन्छ, म पनि अहिले जान्छु।
बिजुली, म त साँच्चीकै बिजुली जस्तै छेस, करेन्ट लाग्ने छेस हो, करेन्ट लाग्ने।
छि बोस, यो केटीको अगाडि के गर्नुभएको तपाईँले?
के गर्छौ त? कि तँलाई छोडेर उयोलाई अँगालौँ, राम्ररी छे, कलकलाउँदै छे।
नचाहिने कुरा नगर्नु है बोस, यो केटाहरूको यही बानी त मलाई मन पर्दैन नि।
त्यसो भए आइज नि त, रमाइलो गरौँ। के भयो त नि, यस्तो यस्तो लाग्छ तपाईँको।
छि बोस, के गर्नुभएको? बरु यसलाई धेरै सकस भए जस्तो छ, यसलाई खोलिदिउँ बोस।
जा जा खोलिदे।
छि, तिमीहरूको हरकत मलाई हेर्न पनि घिन लाग्यो। मैले तिमीहरूको के बिगारेको छ र मलाई यति धेरै सजाय दिँदैछौ? मैले के गल्ती गरेको छु र?
ब्ल्याक केटी, तैँले मेरो धेरै बिगारेछस्। अनि तेरो त्यो पोइ मदन हे स्याल भएर अहिले त सर्दै छिराखेर त।
उसो भए भन्नुहोस् न त, मेरो बुढाले के बिगारिदिनु भयो तपाईँहरूको? मलाई दुःख दिएर किन मेरो बुढाको नाम लिनुहुन्छ?
तिम्रो यति गर्दै जा, मेरो ताल पर्यो भने तेरो पोइको टाउको झोलामा जिउ खोलामा पारिदिन्छु।
अझ बढी बोल्छिस्?
ओइ गुन्डे, छोड मलाई, छोड। मलाई यस्तो धेरै दुःख दिएर तिमीहरूले के पाउँछौ? किन यस्तो गरेको?
ए बिजुली, यसले यसको थुतुनो धेरै चलाउन थाली, यसको थुतुनो बन्द गर्दे।
कि बाँधिदिउ त बोस, तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु म।
पक, यसलाई एउटा कुरा सोध्छु, के भन्छ यसले, त्यसपछि यसको मुख बाँध्नु पनि बाँधौँला।
हस् बोस, के हो सोधिहाल्नु।
के हो कुरा भनिहाल्नुहोस्। मेरो घर परिवार कति अन्नलमा परेको होला न, झन् मेरो सानी छोरी कति रोयो होली मलाई नदेखेर।
त्यसो भए सुन, तैँले यो गाउँ छोडेर जानुपर्छ। मेरो कुरामा मन्जुर छेस? यदि तँलाई बाँच्नु मन छैन भने मात्रै व्रत कुरा गर।
मैले कसको के बिगारिदिएको छु र गाउँै छोडेर जानुपर्ने? मलाई यत्रो सजाय दिँदा तपाईँहरूलाई पाप लाग्छ, बुझ्नुभयो?
ओइ सुन, यो छेत्री कसैलाई केही दिनेवाला होइन, लिनेवाला हो, बुझिस्?
भनेपछि तैँले यो सब काम पैसाको लागि गरेको रहेछस् होइन? तँलाई कसले र कति दियो पैसा भन् छेत्री।
बोस, अब त यो धेरै बोल्न थाली, यसको मुख बाँधिदिउँ।
बाँध्ने बाँध्ने, कति हेर्नु यो अनुहार। तैँले यसको मुख त बाँधिस्, यसलाई नाङ्गे झार बना खोल्दे भने सुन्नस् अहिले।
हे बोस, यसको के खोलिदिनु, बरु तपाईँ र म चाहिँ जाउँ।
अब तँ पनि त्यसो भन्छस् भने मेरो भन्नु के नै खाएर। अब मुख पनि बाँधेको छ, बाँधेको छ, कहीँ पनि जानु सकिँदैन यो। ल हिँड्जाउँ।
ओहो झम्के दाइ कता हिँड्नु? नमस्ते है, नमस्ते।
नेताजी नमस्कार।
नमस्कार।
नमस्ते नमस्ते।
अनि नेताज्यू टाढै पुगेर
होइन म यसो गाउँतिर त्यहाँ मिटिङ थियो, पालिकाको मिटिङ थियो, त्यता गएर आएको दाइ।
ए हामी पनि यो भक्तिले नेताज्यूलाई भेट्न जाउँ न भनौँ अनि यसो आएको नि।
होइन है भक्ते, के कुरा परेर यहाँ झम्के दाइलाई बोकेर आइछ?
के हुनु नि नेताजी हो, गौरी भाउजू हिजोदेखि घर हुनुहुँदैछ, हराउनु भएछ, त्यही भएर म त यता झम्केदा लिएर हलसँग बसेर केही सल्लाह गरौँ कि भनेर पो आएको नेताज्यू।
होइन अनि त्यो दानवीरलाई चाहिँ केही मतलब रहेछ आफ्नो बुहारी हराएकोमा?
त्यसलाई पनि किन मतलब नहुनु, मतलब होला नि। बिचरा न्याउरो मुख लाएर बसिरहेको थियो घरमा, त्यहाँ विदुरेलाई पनि यसो भन्छु भनेर त्यता गयो होला। म चाहिँ यहाँ तिमीसँग यसो सल्लाह गरौँ भनेर आएको नि।
ओहो कुरा त गम्भीर छ नि झम्के दाइ। त्यो बाटामा उभिएर के गफ गर्नु? त्यहाँ फुपू कहाँ नभए पनि धेरै दिन भएको थियो, यसो त्यहाँ घरमा गएर बसेर गफ गर नि त। जाउँ
अब फुपूको घर पनि नजिकै छ, त्यहीँ गएर गरौँ न त। ल हिँड्छौँ भक्ते।
ए नेताजीहरू आउनुभएछ, ल बस्नु।
अनि बुढी आमै खोइ त?
बुढी आमा उता घाँस काट्नु जानुभएको छ।
ल बसौँ बसौँ।
ल दाइ बसौँ।
बस्नु बस्नु
ल
ल बस्नु दाइ।
बस्नु बस्नु।
अब गफ गरौँ भनेर आएको, यहाँ बुढी मान्छे रहेछन्। अब अलिक तनाव तनावै भयो, के गर्ने होला है नेताज्यू? हाम्रो घरमा त ठुलै घटना घट्यो, बुहारी पनि हराई, अब दाने पनि चिन्तित छ, केटाकेटी पनि रोइरहेछन्। के गर्ने होला है? कसले गर्यो यस्तो काम? फेरि त्यो फ्याउरीसँग कसको दुश्मनी हो?
होइन अचम्मै भएछ त कुरा बुझ्दाखेरि। ती घरतिर थिइन् होइन र, कहाँबाट हराइन् त नि? घरमै काम गरेर बसेर देख्थेँ हिजो अस्ति म त यसो बाटाबाट आउँदाखेरि त।
अब काम गर्न भनेर बारीतिर गएका थिए दुईटी बुहारी, जेठी चाहिँ पहिल्यै फर्किछे, त्यो कान्छी काम गर्दै थिरे। अब त्यहाँबाट लापता भई हिजो बेलुका घर आएन। के गर्ने होला?
यसो बुझ्दाखेरि त यो काम पक्कै अरू कसैले गरेन, त्यही फुलकुमारीको काम हुनुपर्छ। नत्र दुईटी सँगै काम गर्न गएका, एउटा चाहिँ घर फर्किने, अर्को चाहिँ हराउने हुन्छ।
नेताज्यू तपाईँ त गहिरै सोचमा पर्नुभयो त। मलाई यो जहाँसम्म लाग्छ गौरी भाउजू हराउनुमा त्यो अहिले गाउँमा आएको नयाँ गुन्डा छ नि छेत्री, त्यसकै हात छ जस्तो लाग्छ है नेताजी मलाई त।
ए तपाईँ पनि के कुरा गर्नुहुन्छ, छेत्रीको मात्र के दोष? त्यो गौरी पनि खराबै मान्छे हो, गइहाल्यो नि कहाँ पहिला। हुन त छेत्री पनि खराब त खराबै मान्छे अरे, गाउँभरिका भएका नभएका मान्छेलाई बलात्कार गरेर उल्का गरेछन् अरे।
यिनको कुरो पनि ठिकै लाग्यो है मलाई। हुन त हाम्री बुहारी पनि गतिली चाहिँ होइन, अब त्यो छेत्री पनि गतिलो मान्छे चाहिँ होइन। अब छेत्रीले के कारणले त्यसलाई लैजानु? छेत्रीले यो काम पक्कै गरेन। यो काम गर्नेहरू नै कोही हुनुपर्छ कि त्यसको नाठो हुनुपर्छ, त्यसलाई त्यही नाठोसँग गई भनेर भन्न मिल्छ। अब होइन भनेदेखि अरू नै केही कारण हुन सक्छ। छेत्री आफ्नो गाउँमा आएको मान्छेलाई त्यस्तो किन गर्थ्यो? त्यो पनि हामीसँग मिलेर बस्छु भनेको छ, नेतासँग पनि कुरो भइसकेको छ क्यारे, होइन?
भेट त भएको हो नि दाइ, भेट भएर के गरौँ? त्यो आफ्नै बाउलाई त मारेर उता 20 वर्ष जेल बसेर आएको, गाउँ फर्केपछि सुध्रिन्छु भन्छ, बानी बेहोर त्यस्तो छ, कपाल हेर्न लायो जत्ता पारा छ, त्यसको भर छैन दाइ। कसले गर्यो भन्ने कुरा चाहिँ पत्ता लगाएर त्यो अपराधीलाई कारवाही चाहिँ गर्नुपर्छ है दाइ।
गाउँमा राम्रो मान्छेको खडे नै लाग्यो नेताज्यू। अब हामीले बरु कुनै एउटा नयाँ योजना बनाएर गाउँको सुरक्षाको लागि पो केही गर्ने हो कि?
त्यसो भए यसो गर भक्ति, तँ गाउँमा के भइरहेछ कसो भइरहेछ भनेर यसो अनुसन्धान गरेर आइज, हामीलाई त्यो गौरी खोज्नलाई सजिलो हुन्छ। तँ गएर त्यो छेत्रीको चाल पनि बुझ, अनि गाउँमा अरू कसले त्यस्तो गरेको हुन सक्छ त्यसको चाल पनि बुझेर आइज। जा, बेलुका भेटौँला।
ल ल नेताज्यू, म अहिले निस्केँ, के रहेछ म सबै चिज बुझेर आउँछु। बुझेर आइसकेपछि के रहेछ हजुरहरूलाई भन्छु, हजुरहरू गफ गरेर बस्दै गर्नुहोस् है त।
ल ल ल ल,
ल ल दाइ, ल हस्, ल
ल जा है, राम्रोसँग बुझ।
हस्।
त्यो पहिल्यै गयो होला जस्तो लाग्छ नेताज्यू।
तिमी चाहिँ मान्छे गतिलो होइन साउनी, के कुरा गरेको होला? ऊ मदने नहुँदा त घरमा त्यत्रो घर खाएर बस्यो कि मान्छे, अहिले फुत्त पहिले जान्छ त, जस्तो आफू उस्तै च्यापु। अलिकति विचार गरेर बोल न।
तिम्रो यो कुराले चाहिँ मेरो पनि आँखा खुल्यो है। यसो विचार गर्दा त हो नि, यत्रो वर्षसम्म घर गरेर खाएकी मान्छे, फेरि गाउँमा जन्मे हुर्केकी मान्छे, त्यस्तो नाटो खोजेरै पहिला चाहिँ गएन होला। मैले पनि के सोचेको होला, आफ्नै बुहारी हो, जे भए पनि यिनको पनि मती चाहिँ गतिलो रहन्छ। मान्छे देख्दा अनुहार त राम्रै छ, मती चाहिँ डढेकै रहेछ नि यिनको।
झम्के काका, तपाईँ यो गाउँमा भर्खरै आउनुभएको, यो गाउँमा के छ कसो छैन त्यो मलाई थाहा छ, तपाईँलाई केही थाहा छैन, अझै बुझ्नु जरुरी छ।
सनक्क सन्किलिरहेछ यो पनि।
अहिले यहीँ फुपू कहाँ पराप्ते परेर बसिछ, गाउँभरिका केटालाई खत्तमै बनाइसकी। जोगिनु है झम्के दाइ, फेरि अनुहार देखेर पछि लाग्नु होला।
त्यति साह्रो खराब पो छे यो। ओहो, तर के गर्नु नेता, मनले काम गरेर नहुने तनले काम गर्दैन। यसको पछि किन लाग्नु म?
आ झम्के काका पनि तन मन धन सबैले काम गर्छ, मेरो होटेलमा आएर त हेर्नुहोस्।
अब तिम्रो होटेलमा आएर मैले के गर्नु? जाँड खान्न, रक्सी खान्न, त्यही तिम्रो दुधको चिया त हो नि, त्योभन्दा बाहेक अरू केही खान्न।
त्यही त झम्के दाइ, यो चिया खान यसको होटलमा किन जानु पर्यो? हामी कुरा गर्न आएको बुहारीको विषयमा चाहिँ कुरा गरौँ न, यसको पर्दैन कुरा गर्न। यो काम नलाग्ने छ। बरु हामी यो बुहारी चाहिँ कसरी खोज्ने के गर्ने भन्ने विषयमा चाहिँ लागौँ न।
किन खोज्नु पर्यो त्यसलाई? बरु खोज्नु भन्दा मेरो पसलमा आउनुहोस् न, चिसो तातो जे हुन्छ मजाले बसेर खाम्ला, होइन र?
नचाहिने कुरा नगर तिमी। नेताको कुरा सुनेर तिम्रो बेहोरा सबै थाहा पाइसकेँ मैले।
अब अगाडि नै भनेको कुरा त साँच्चै त होला नि, कि कसो नेता? हामी चाहिँ अब बुहारी खोज्नेतिर लाग्नुपर्छ।
त्यही त, यी फुपू छन् भनेर घर आएको, त्यो अलक्षिणीको मुख हेर्नु पर्यो।
यो अलक्षिणा नै रहेछ।
जाउँदै
अब होटेल गएर खोलेर बस, अलक्षिणा नै रहेछ त उसले भनेको।
जाउँदै तातो न साह्रोसँग दिदी कहाँ आउने भनेर आइयो, यी मुडै खराब बनाइ यसको अनुहार हेरेर।
त्यही त, मान्छे त खराबै रहेछ नि।
ओइ मसिने, तँलाई बिहानदेखि यति दाउरा सँगेल भनेर पठाएको, अझै नाटक गरेर बसिछस्, के खेलेर बसेको?
ठुलो मम्मी कति गाली गर्नु भएको के हामीलाई, यति दाउरा त समेटिरहेको छौँ त।
त्यही त आमा, कति कराएको, उसै त अघि काकीको पिरले रोइरहेको थिएँ, त्यही माथि उल्टो सम्झाउनु पर्ने उल्टो गाली पो गर्नुहुन्छ।
त च्याखुरी चुप लाग। यसकी आमा गतिली भए यस्तालाई छोडेर जान्थे? यिनीहरूको नाटक खोइ तैँले बुझे कि?
बुझेको छु ठुलो मम्मी, बुझेको छु। म समयलाई कुरिरहेको छु, कसको कति चर्ती कला रहेछ हेरिरहेको छु म पनि।
भनेपछि मान्छेभन्दा ठुलो कुरा गरिस् होइन तैँले? हेरौँला नि त कसलाई के कुरा बुझाउँदै थिएँ म पनि।
बुनु, यो घाममा नि कति काम गर्ने, हिँड जाऊँ, आमा यस्तै हो।
के भयो बुनुहरूलाई?
के हुनु नि पाण्डे दाई, ठुलो मम्मीले काम गरिन भनेर थर्काएर जानुभयो।
अनि यस्तो सानो बच्चालाई काम लगाउने कस्तो फुलकुमारी भाउजू पनि। अनि तिम्रो मम्मी घरमा हुनुहुन्न र?
पाण्डे दाई, हजुरलाई थाहा छैन र हाम्रो काकी हराएको त 3-4 दिन भइसक्यो।
के भन्दैछौ तिमीहरू? गौरी भाउजू हराएको? ओहो, मलाई त थाहा नै थिएन त। यी बुढाको के विश्वास गर्नु र?
विश्वास नगरी नगर्नु, हामीलाई थाहा छ क्या र।
त्यही त भन्,
कसको के हराएर नानी हो?
के हुनु नि, मेरो मम्मी हराउनु भयो।
त्यही त 3-4 दिन भइसक्यो।
ओहो, गौरी कता गइन् र?
खोइ आमा कता जानुभयो कता जानुभयो, 3 दिन जति भइसक्यो हराउनु भएको।
ओहो, अचम्मै पो भएछ त। गौरी भाउजू त कता जानु भएछ त?
खोइ थाहा भइदा भइदा आफूले लिएर आउनुहुन्थ्यो, थाहा छैन।
कता जाने खाले त थिएनन् तिनी, कता गइछिन् त? सबैजना मिलेर गाउँले मिलेर खोज्न जानु पर्यो नि त बा।
हो आमा, अब हामी सबैजना गाउँले मिलेर गौरी भाउजूलाई खोज्न जानुपर्छ। जाउँ आमा।
बहिनी अब घर जाऊँ, अब यति त भोलि गर्दा पनि भइहाल्छ नि।
होइन तिमी जाऊ, म यति सकेर आउँछु नि, नत्र यो सकेन भने ठुलो मम्मीले कस्तो कराउनुहुन्छ।
मैले भनेपछि खुरुक्क हिँड न, यो काम भोलि गर्दा पनि भइहाल्छ नि, आमाले जति गरे पनि देख्ने होइन।
घरमा गएर पनि के गर्नु नि, न बाबा न मम्मी, कमसेकम एकजना भइदा भए त मजा आउँथ्यो। म कस्तो अभागी रहेछु, ए भगवान, जे पनि मलाई मात्र थुप्रिनु पर्ने।
बहिनी तिमी त्यस्तो दिक्क नमान, तिम्रो लागि म छु, तिमीलाई जे दुःख परे पनि म साथ दिन्छु। अब त भयो।
आफ्नै जन्म दिने आमालाई त आज छुट्याउन लगाए, तिम्रो त के पर्छ?
यस्तो काम कसले लगाएको होला है? बिचरा मेरो काकी कति दुःख पाइराख्नु भएको छ होला।
कसले लगाएको र कसले गरेको त्यो सबै कुरा मलाई थाहा छ, तर के गर्नु, म सानो मान्छेले बोल्न मिल्दैन भनेर पनि के फाइदा, कसैले पत्याउने होइन।
ल ल अब छोडु, घर जाउँ।